प्र्याङ्क भनौँ न एउटा टिम बनाइयो, कलेजको साथीहरू सबैजनाले चाहिँ सपोर्ट गर्नुभयो त्यति बेला। बाहिर कतिजना साथीहरूले एप्रोच पनि गर्यो, उहाँहरूले धेरैजनाले सपोर्ट गर्नु पनि भएन किनभने यो नयाँ चिज थियो होइन, युनिक चिज थियो। अनि भोलिको दिनमा कुटाइ खाइन्छ, कस्तो रेस्पोन्स आउँछ, सबैजना डर लागिरहेको थियो कि यो कुराहरू। अनि होइन एक दुईवटा भिडियो गरौँ, ट्राई गरौँ, कस्तो रेस्पोन्स आउँछ, त्यस पछाडि हामी के गर्ने सोचौँला भन्ने कुरा पनि भयो। अनि एउटा टिम चाहिँ रेडी भयो हाम्रो। अनि प्र्याङ्क हामीले सुरु गऱ्यौँ, हाम्रो कलेजबाटै सुरु गऱ्यौँ त्यो चाहिँ। अनि फर्स्ट अफ अल चाहिँ हामी कलेजकै स्टुडेन्टहरूलाई चाहिँ गरौँ न त भन्ने खालको कुराले चाहिँ कलेजमै प्र्याङ्क गऱ्यौँ, कलेजबाटै सुरु भयो प्र्याङ्क चाहिँ। अनि भ्युवर्सहरूले चाहिँ भनौँ न एकदमै मन पराइदिनु भयो कि, अनि अर्को भिडियो कहिले आउँछ, अर्को भिडियो कहिले आउँछ टाइपको रेस्पोन्स आयो होइन। अनि हामीले बनाउँदै गयौँ, बनाउँदै गयौँ, अनि राम्रो रेस्पोन्स आउँदा आउँदै आज यहाँसम्म छौँ होइन। तर प्र्याङ्क चाहिँ के हो भन्दाखेरि हामी जहिले पनि तपाईँहरूले देख्दाखेरि भिडियोमा या त्यहाँ मान्छेले जस्तो भनौँ न मान्छे जसलाई हामी गर्छौँ उहाँले चाहिँ के सोच्नुहुन्छ भने इलिगल भइरहेको जस्तो देखिरहेको हुन्छ कि, तर हामी जहिले पनि लिगल हुन्छौँ। सपोज लाइक यही भिडियो हेर्नुहोस्, हामीले साँच्चीकै बम हाले होइन क्या त्यहाँनिर, जस्ट एउटा बमको साउन्ड थियो त्यहाँनिर। अनि एउटा इन्टरटेनमेन्ट भनौँ, मान्छेको रियाक्सन कस्तो हुन्छ त साँच्चीकै बम जस्तो बनाउने, तर खासमा रियल बम चाहिँ त्यहाँनिर हुँदैन क्या। सो एउटा चाहिँ भनौँ न अब्जेक्टहरूलाई लिएर होइन साँच्चीकै रियल जस्तो बनाएर हामी सिचुएसन सिनारियो स्टोरी बनाएर त्यहाँनिर चाहिँ मान्छेको रियाक्सन क्याप्चर गरेर चाहिँ through out the world entertainment गर्छौँ कि। अनि प्र्याङ्क चाहिँ मान्छेहरूले कतिजनाले चाहिँ अब यो नगर्नु पर्थ्यो भन्ने पनि कुरा आउँछ होइन, तर हामी जहिले पनि एउटा फनको रूपमा लिने हो भने यो जहिले पनि भनौँ रमाइलो हुन्छ होइन। तर मान्छेहरूले कतिजनाले चाहिँ भनौँ किन टाइम वेस्ट गरेको मान्छेहरूको टाइपको पनि कुरा हुन्छ होइन। तर त्यस्तो होइन, हामीले जहिले पनि अपलोड गर्दाखेरि उहाँहरूसँग सोधेरै गर्छौँ र उहाँहरूले अपलोड गर्नु भनेरै गरे हुन्छ। भनेपछि उहाँलाई चाहिँ त्यो कुरा फनको रूपमा लिइरहनु भएको छ, भनेपछि भ्युवर्सहरूले पनि सायद फनको रूपमै लिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि त्यतिखेर प्र्याङ्क सुरु भयो। हामीले चाहिँ यो बम प्र्याङ्कबाटै चाहिँ हाम्रो टर्निङ फेज आएको थियो होइन। यो चाहिँ वर्ल्ड वाइड पनि गएको प्र्याङ्क हो। अहिले पनि हेर्न सक्नुहुन्छ 2 मिलियन भ्युज छ है। अनि त्यसरी नै अहिले चाहिँ 150 पुग्न लाग्यो होला मेरो भिडियोजहरू होइन। 5 इयर्स भयो हामीले गरेर यो चाहिँ। अनि युट्युबबाट हाम्रो इन्कम पनि हुन्छ। त्यसरी युट्युबर्सहरूलाई पनि हामी प्रमोट गर्ने तरिकाले जाँदैछौँ कि। अनि सबैजना भोलिको दिन अझै युट्युबरहरू आउनुहोस् भनेर त्यो किसिमले पनि हामी देखाउन चाहन्थ्यौँ होइन। अनि हाम्रो प्र्याङ्क चाहिँ सक्सेसफुल भयो। अनि अहिले हाम्रो चाहिँ नेपालको टप 10 युट्युब च्यानल पनि हो है। अनि भनौँ सबैजनाले एप्रिसिएट गर्नुभएको छ। अब कस्तो कुरा हुन्छ भने जहिले पनि नराम्रो कमेन्टहरू त आइहाल्छ, किनभने Eminem one of the king of rapper होइन, उहाँको भिडियोमा पनि डिसलाइकहरू र नराम्रो कमेन्टहरू आउँछ। भन्न खोजेको चाहिँ उहाँ चाहिँ के अब ऱ्यापर होइन भन्ने कुरा हुँदैन होइन, one of the best rapper in the world हो। सो 90% जहिले पनि राम्रो कमेन्ट र 10% जहिले पनि नराम्रो कमेन्ट, यो हरेक भिडियोज र हरेक ठाउँमा यो कुराहरू हुन्छ कि। किनभने कति ब्लकबस्टर फिल्महरूमा पनि नराम्रो कमेन्टहरू आइरहेको हुन्छ, त्यो होइन कि फिल्म राम्रो थिएन भन्ने कुरा हुँदैन कि। सो जहिले पनि कुनै पनि राम्रो चिजमा नेगेटिभिटी र पोजिटिभिटी पनि हुन्छ, तर जुन कुरामा धेरै पोजिटिभिटी छ त्यो कुरालाई नै फोकस गर्नुपर्छ जस्तो लाग्छ। थोरै नेगेटिभिटीमा चाहिँ सोचेर चाहिँ त्यो कुरालाई चाहिँ बन्द गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन है। हजुर त्यही त। अनि आजको दिनमा हाम्रो 1,25,000 सब्सक्राइबर छ होइन। अब भोलिको दिनमा अझै बढ्दै जान्छ होला, अझै यसलाई नै हामी प्रमोट गरिरहेको छौँ यो चिजलाई। अझै नेपालमा चाहिँ सबैजनाले चाहिँ मनोरञ्जनको बाटो जस्तो होस् जस्तो लाग्छ मलाई यो पनि होइन। किनभने धेरैजनाले कमेन्ट पनि गर्नुहुन्छ कि म यस्तो डिप्रेस थिएँ होइन, म यस्तो डिप्रेस थिएँ, समथिङ लाइक अब गर्लफ्रेन्डसँग ब्रेकअप भएको थियो होइन, घरमा टेन्सन थियो, त्यो बेलामा हेरेर दाइ तपाईँको भिडियोले हँसायो, त्यस्तो खालको पनि इन्सपाइरिङ कमेन्ट्सहरू आउँछ कि हामीलाई। सो त्यति बेला चाहिँ मलाई कस्तो फिल हुन्छ भने केही राम्रो गर्दैछु कि भन्ने टाइपको फिल हुन्छ होइन। अनि म चाहिँ जहिले पनि पोजिटिभिटी धेरै छ भने पोजिटिभिटीमा फोकस गर्छु होइन। जहिले पनि डिसएडभान्टेजहरू त हुन्छ, तर त्यो होइन कि हामीले चाहिँ त्यो एक दुईवटा डिसएडभान्टेजले गर्दा चाहिँ 10वटा पोजिटिभिटीलाई छोडेर चाहिँ काम गर्नु छोड्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। सो प्र्याङ्क भने चाहिँ एउटा भनौँ न कस्तो अनएक्सपेक्टेड सिचुएसन बनाएर हामीले मान्छेको रियाक्सन क्याप्चर गरेर चाहिँ एउटा मिडियामा पुऱ्याएर चाहिँ अब भनौँ न सबैजना मासलाई चाहिँ इन्टरटेनमेन्ट गराउँछौँ कि, त्यो नै हो प्र्याङ्क भनेको चाहिँ। हजुर।
अब तपाईँको त्यसपछि कसरी इन्कमहरू कसरी गरिराख्नु, कति आउँछ तपाईँको भिडियोमा?
युट्युब कस्तो हुन्छ भने यो युट्युब भनेको चाहिँ गुगलकै हो होइन। अनि तपाईँहरू सबैलाई थाहा होला गुगल एडसेन्स भन्ने कुरा पनि। अनि युट्युबमा पनि हामीले कनेक्ट चाहिँ गुगल एडसेन्सै गर्नुपर्छ होइन। अनि कस्तो भने भ्युज अनुसारले चाहिँ हामीलाई पैसा आउँछ।
जति कस्तो भन्न खोजेको चाहिँ त्यो होइन कि 1 लाख भ्युज भयो भने चाहिँ त्यति आउँछ होइन, एड पर क्लिक एड अनुसारले चाहिँ पैसा आउँछ कि। भन्न खोजेको एउटा एभरेज रेसियो कस्तो छ भने 1000 भ्युजमा चाहिँ एउटा क्लिक हुन्छ भन्छन् कि। हो, त्यो हुँदाखेरि चाहिँ अब नहुन पनि सक्छ। त्यो अनुसारले चाहिँ कति एड क्लिक भयो भन्न खोजेको, जति बेसी भ्युज भयो त्यति एड क्लिक भयो नि त। त्यो कारणले चाहिँ जति बेसी भ्युज भयो त्यति नै पैसा आउने हो होइन। अनि विदेशमा चाहिँ कस्तो छ भने गोरेहरूमा चाहिँ अलिक हाई प्राइस हुन्छ क्या एडको, नेपालमा चाहिँ अलिक कम छ, किनभने नेपाल डिजिटल्ली गएको छैन होइन। एड दिने मान्छेहरू कम्ती छ, ठुल्ठुलो कम्पनीहरूले चाहिँ यो एडसेन्समा एड फोकस गर्दैन होइन। अनि त्यो बिस्तारै डिजिटल्ली जाँदैछ, अब अलिक धेरै एडहरू देख्न पाइन्छ होइन। बिस्तारै त्यो डिजिटल्ली गएपछि हाम्रो इन्कम अझै बढ्छ होइन। कस्तो भने युट्युबले चाहिँ सिपिसी रेट अनि यो कस्ट पर क्लिक त्यो सबै रेटहरू हुन्छ यिनीहरूको। अनि त्यो अनुसारले चाहिँ हामीलाई भ्युज सबै क्यालकुलेट गरेर चाहिँ एउटा भनौँ न एभरेज कति हुन्छ होइन, कति क्लिक भयो, कति एड हेऱ्यो, कति इम्प्रेसन भयो एडमा, त्यो सबै क्यालकुलेट गरेर चाहिँ हामीलाई चाहिँ पेमेन्ट गर्छ होइन। अनि मन्थली पेमेन्ट हुन्छ हाम्रो जहिले पनि 24मा चाहिँ जहिले पनि वेस्टर्न युनियनबाट या पेपल छ, नेपालमा पेपल छैन होइन। त्यो अनुसारले चाहिँ पैसा चाहिँ हामीलाई वेस्टर्न युनियनबाटै गइरहेको हुन्छ अहिले हामी चाहिँ होइन, वेस्टर्न युनियनमै पठाउँछ। सो युट्युबले चाहिँ एउटा युट्युबर्सलाई प्रमोट गरिरहेको छ। अनि कति पनि अनइम्प्लोइड मान्छेहरू हुन्छ नेपालमा होइन, अहिले पनि कतिजना चाहिँ ब्याचलर सक्नु भएको छ, मास्टर सक्नु भएको छ होइन, एउटा कतिजना जब पाएको छैन क्या, त्यो पनि म देखिरहेको छु होइन। अनि एउटा चाहिँ अनइम्प्लोइड मान्छेहरूले पनि युट्युबमा फोकस गर्यो भने चाहिँ क्यारियर प्लस इन्कम पनि हुन्छ भन्छु म चाहिँ होइन। त्यही भएर युट्युबलाई चाहिँ त्यस्तो नराम्रो तरिकाले लिनुपर्छ जस्तो पनि लाग्दैन मलाई होइन। युट्युबले कतिजनाको लाइफ, कतिजना एउटा सेलिब्रिटी पनि बनाएको छ, कतिजना चाहिँ युट्युबर्सहरू चाहिँ युट्युबबाटै चाहिँ फिल्म पनि खेल्नु भएको छ होइन, नेपालमा पनि धेरै भइसक्यो यो कुराहरू। अनि त्यही भएर युट्युबलाई चाहिँ हामीले त्यस्तो नेगेटिभिटी अनि प्र्याङ्क चाहिँ हामीले त्यस्तो तरिकाले चाहिँ लिनुपर्छ जस्तो लाग्दैन मलाई, किनभने एउटा इन्कम पनि भइरहेछ होइन, एउटा मान्छेलाई हामीले हँसाइ पनि रहेछौँ होइन। मलाई चाहिँ जहाँसम्म लाग्छ राम्रो नै गरिरहेको छ जस्तो लाग्छ।
अनि तपाईँको एभरेज इन्कमहरू कति हुन्छ त्यसमा भन्न मिल्छ भने है त्यो चाहिँ?
एभरेज इन्कम होइन भन्न मिल्छ, किन भन्न नमिल्ने। एभरेज इन्कम कस्तो हुन्छ भने हामीले अहिले अपलोड गर्दाखेरि जहिले पनि भिडियोमा चाहिँ 2-3 ल्याक्स भ्युज आउँछ है, पहिले चाहिँ अलिक कमै आउँथ्यो है। अनि हाम्रो अहिले 2-3 ल्याक्समा चाहिँ हामीलाई 10,000 चाहिँ दिन्छ भनौँ न मिनिमममा। त्यो चाहिँ कहिलेकाहीँ अब एड बेसी क्लिक भयो भने, मैले अघि पनि भने एड बेसी क्लिक भयो भने अलिक बढी नै हुन्छ होइन। सो रेगुलर अब मन्थली हामीले 4वटा भिडियो अपलोड गर्छौँ होइन। अनि 4वटा भिडियो अपलोड गर्दाखेरि अलिक त्यो धेरै गऱ्यौँ भने धेरै पैसा आउने हो होइन, अन्त क्वालिटी घट्छ भन्ने कुराले चाहिँ हामी भनौँ न विकली एउटा दिन्छौँ होइन। त्यो कारणले हाम्रो नर्मल इन्कम चाहिँ हाम्रो 50 to 70K हुन्छ, 70,000 हुन्छ भनौँ। त्यो चाहिँ एउटा नर्मल इन्कम हो। तर अब कुनै भिडियो चाहिँ अब 1 मिलियनसम्म गयो भने छुट्टै पैसा आउँछ होइन, त्यो भाइरल कतिको हुन्छ त्यो अनुसारले पनि हुन्छ। एउटा नर्मल चाहिँ हाम्रो अहिले इन्कम चाहिँ 50 देखि 70Kसम्म छ।
अनि तपाईँले चाहिँ प्र्याङ्क चाहिँ कसरी बनाउनुहुन्छ, कन्सेप्टहरू कसरी सोच्नुहुन्छ तपाईँले त्यो प्र्याङ्क बनाउँदा?
प्र्याङ्कहरू कसरी सोध्छ भन्दाखेरि अब थर्मोसल्वा एडिसन कसरी यो बत्ती बनायो भन्ने जस्तो कुरा भयो चाहिँ होइन, आफ्नो सोचाइ भनौँ न आफ्नो केमा फोकस हुन्छ त त्यो कुरामा सोच्दै गएपछि आइडियाजहरू आफै जेनेरेट हुन्छ कि। भनौँ अब एउटा फिल्म स्टोरी राइटरले स्टोरीको बारेमा सोचेको सोचेको गर्छ, जहाँ गए पनि त्यो कहाँ देख्छ के कुरा देख्छ त्यसले स्टोरीकै बारेमा सोचिरहेको हुन्छ क्या, उसलाई कहाँनिर हिट हुन्छ त त्यो कुरालाई चाहिँ उसले क्याप्चर गरेर चाहिँ एउटा स्टोरी बनाउँछ क्या। हामी पनि कहीँ बसिरहेको हुन्छौँ, केही देखिरहेको हुन्छौँ होइन, अरे यो त प्र्याङ्क हुनसक्छ, लाइक हिट हुन्छ नि त माइन्डमा। त्यो कुराले चाहिँ हामी कन्सेप्ट कहिलेकाहीँ आफ्नै दिमागमा पनि सोचेर आउँछ होइन। अनि कहिलेकाहीँ चाहिँ यो बाहिरको इन्भाइरोमेन्टबाट पनि हामी कति कुराहरू सिकिरहेको हुन्छौँ कि, त्यो अनुसारले चाहिँ हामी कन्सेप्ट जेनेरेट गर्छौँ। अनि हामी फिल्डमा जान्छौँ होइन, अनि कतिको रियाक्सन आउँछ होइन, बेस्ट रियाक्सन आयो भने हामी त्यो भिडियो अपलोड गर्छौँ, नत्र भने हामी त्योभन्दा अर्को कन्सेप्ट चेन्ज गरेर अनि अर्को कन्सेप्ट बनाएर भिडियो अपलोड गर्छौँ।